नेपाली कंग्रेसका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री रामचन्द्र पौडेलले नेपाली कंग्रेसमा अब गुट र उपगुटको अन्त्य हुने बताउनु भएको छ। आज नेपाली कंग्रेस झापाले पार्टी कार्यालयमा आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले गुट र उपगुटले कंग्रेसलाई कमजोर बनाएको भन्दै अब पार्टीभित्रको गुट र उपगुटको अन्त्य हुने बताउनुभयो। भगवानको पालामा समेत गुट र उपगुट रहेको भन्दै सुरुमा गुट र उपगुटलाई पार्टीले सामान्य रूपमा हेरे पनि अब दर्विलो कांग्रेसका लागि गुट र उपगुटको अन्त्य गर्दै पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
त्यो नेतृत्वमा बस्ने मान्छेले आफूलाई असुरक्षित ठान्ने र अनि आफ्नो घेराबन्दी बलियो बनाउने, आफ्नो घेरा बलियो बनाएर बस्नु भएपछि घेराभन्दा बाहिरको आएर के कराउनु भएन। एउटा घेरालाई तपाईँले मजबुत बनाएर राख्नुहुन्छ भने त्यो घेराभन्दा बाहिर गर्नेले के गर्छ? फेरि अर्को घेरा बनाउँछ। त्यसकारण पहिले आफूलाई घेराबन्दीमा राख्नु भयो। आफूलाई घेराबन्दीमा मान्छेले किन राख्छ भन्दा उसका नैतिक कमजोरी, उसका आफ्ना कमजोरीहरू, जो मान्छे कमजोर छ त्यसले पर्खा लगाएर आफूलाई सुरक्षित राख्छ। यो पनि कुनै विवेचना र यो कुनै वक्तृत्व हो जस्तो मलाई लाग्छ। अर्को कुरा मलाई के लाग्छ भनेदेखि यो गुट उपगुट वास्तवमा यो गुट त म के भन्छु भनेदेखि यो देउताको पालादेखि भएको कुरा। यो देउता हेर्नु त देव र दानव, समुद्र त्यत्रो शक्ति लगाएर एकातिर दानव अदितिका पुत्र, एकातिर दितिका पुत्र, दिति र अदितिका छोराहरू छोरा सन्तानहरूले दुईतिर शेषनागको चाहिँ समातेर चाहिँ समुद्र मन्थन गरे। त्यहाँबाट चाहिँ अमृत निस्क्यो। अमृत खाने बेलामा अब के गर्ने? अब त्यो चाहिँ विष पनि निस्क्यो, अमृत पनि निस्क्यो।
पार्टीका अर्का प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले राज्यकोषमा भएको आमदानी भन्दा खर्च बढी भएकाले संघीयता नै खतरामा परेको बताउनु भएको छ। उहाँले कुनै पनि देशका कम्युनिस्टहरूले संघीयता नचाहने र लोकतन्त्रमा मात्रै संघीयता फस्टाउने पनि प्रश्न पार्नुभयो। पार्टीका अर्का युवा नेता धनराज गुरुङले वर्तमान सरकारले नेपालको सीमा मिचिँदा समेत केही गर्न नसकेको बताउनु भएको छ। लिपुलेख र कालापानी भूभाग मिचिँदा यो सरकारले लुकलुक कामदै विज्ञप्ति मात्र निकालेको उहाँले बताउनुभयो। तर सो विज्ञप्ति कसले निकालेको हो त्यसको कुनै आधिकारिकता समेत नरहेको उहाँको आरोप छ।
प्रधानमन्त्रीमा पदासीन भइरहेको बेलामा भारतको ले सार्वजनिक गरेको नक्सा भारतले लिम्पियाधुरा कालापानी र लिपुलेख मिचेर आफ्नो भूभागमा पारेर नक्सा सार्वजनिक गर्दै गर्दाखेरि नेपाल सरकारको तर्फबाट वक्तव्य जारी गर्दाखेरि लुकमा तानेर वक्तव्य कसले जारी गर्यो नाम पनि थाहा हुन्न, वक्तव्य कसले जारी गर्यो त्यसको पद पनि थाहा हुन्न, नाम पनि थाहा हुन्न।
नेपाली कंग्रेस झापाका सभापति उद्धव थापाको सभापतित्वमा भएको कार्यक्रममा उपसभापति राम कटेलले स्वागत गर्नुभएको थियो। कार्यक्रममा संविधान सभाका सदस्य सुधीर कुमार शिवाकोटी, पार्टीका केन्द्रीय सदस्य सरिता प्रसाई, रामहरि खतिवड़ा, प्रदेश नम्बर 1 का प्रमुख सचेतक केदार कार्की, ओखलढुङ्गा सभापति प्रदीप सुनवार लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सञ्चालन पार्टी सचिव तारावीर कटुवालले गर्नुभएको थियो। यसैबीच विभिन्न पार्टी परित्याग गरी नेपाली कंग्रेसमा प्रवेश गर्नेहरूलाई पार्टीका वरिष्ठ नेता पौडेलले सम्मान सहित सदस्यता प्रदान गर्नुभएको थियो।